ए पूजना,
हजुर।
यहाँ आऊ त, मम्मीले के पठाइदिएछ नि लिएर जाऊ। आफ्नो मम्मीले पठाएको त लानु पर्यो नि।
ल।
आऊ त, के पठाइदिए रहेछ। आम भ्याउनु भएको हो,
भात खानु पऱ्यो नि।
मैले त खाएको
अब सँगै खाना भनेर बसेको नि।
ल्याएर म खाएर आउँछु त भनेको थिएँ नि, तपाईँले खाना कुर्नु पर्दैन भनेको थिएँ नि।
ल थोरै थोरै खाना
खान्न, आउनु के?
ल आइज। भात खाऊ
ए भरै मैले त खाएर आउँछु त भनेको थिएँ।
भुइँ आइज खाना हुनु थोरै थोरै खाना।
ल पूजनालाई यहाँ मम्मीले पठाइ, पूजनालाई होइन पठाइदिएको आमालाई हो, तर लैजाँदा पूजना लय भयो। पूजना यहाँ हामीले पूजना हो झुङ्गाको यहाँ झुङ्गाको। मम्मीलाई thank you भन,
Thank you mummy.
Thank you a lot. ए भ्याउनु भएछ कि राम्रो।
के चाहिँ पठाउनु भयो यार?
यतापट्टि यस्तो गार्डन यस्तै सफा गरेर छ्याङ्ग बनाएको छु।
ओइ तिम्रो के आउँथ्यो नि,
यी भुइँदेखि माथि अलिकति झार चेप्न बाँकी छ, ल त झार पनि चेप्छु।
सेमी यहाँ पनि थियो। ल आइज आइज।
ए अब गइहाल्यो, 10:30 बजीको मिटिङ हो। ल मिटिङमा जान भनेर आएको, आमाले खाना नखाइकन जाने हुनु हो, मैले खाएर आएको। अब थोरै भए पनि खालास भन्नुभएको छ आमाले, भनेपछि जित्नु पनि मन लागेन। मिटिङ 11 बजी भनिएको थियो, 10:30 यहाँ बजिसक्यो, कति बेला हो त खै। ए ल घरबाट यहाँ मिटिङमा जाने तयारीमा छौँ। जुत्ता यस्ता लगाएको छु है निरुलाई याद हुनुपर्छ, निरु गाउने कि गिरु गाउने जुत्ता। भन्दा पनि राम्रो खिच्छ नि।
यहाँ बस्न मिल्दैन के, मिल्नेमा त जान्थे।
है
मामाको फोन आयो। मामा।
गाडी आएको ल सोध्दै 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 हामी चाहिँ यहाँ यो जग्गावालाहरूको मिटिङ कहाँ हो भन्दै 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 सोध्दै आमा र म ठ्याक्क ठाउँमा आइपुगेका छौँ है। सौराह फिस भिलेजमा जग्गावालाको मिटिङ राख्नु भएको छ। अब हामी यहाँनिर छिर्छौँ र मिटिङ के रहेछ जानकारी गराउँछौँ। हामी यो जग्गाहरूवालाहरूको मिटिङ भनेर ए बिस्तारै घुमाउने भनेर भन्छौँ कि, मैले बिस्तारै घुमाउनै जान्दिनँ। आमालाई लिएर म यहाँ अब यसो लैनिस् जाऊँ। हो यहाँबाट भित्र हो त्यहाँ लैनि त्यहाँबाट गयो भने भयो। सौराह फिस भिलेजमा हामी यो जग्गावालाहरूको मिटिङ भनेर बोलाउनु भएको। हाम्रो यो जग्गा गर्ने मान्छेले पार्वतीलाई फोन गर्नुभएको रहेछ, भोलि जग्गा धनीहरूलाई बोलाउने भनेर भन्नुभएको रहेछ। के कामको मिटिङ रहेछ भन्ने कुरा हामी भित्र गइसके पछाडि चाहिँ जानकारी हुन्छ। विशेषले यो ठाउँ सम्झिन सक्छौँ कुन ठाउँमा हामी यता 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 हेर्न अहिले जाऊँ ल, अहिले यता हेर्नुहोस् भित्र। हो कतापट्टि? यहाँभित्र हो। ल
वर्गीकरण सम्बन्धीको बारेमा एकचोटि त्यहाँको राय के छ कसो छ भनेर यो एउटा मान्छे गराएर यहाँ बुझाउनु अथवा त्यस सम्बन्धी बढी केही जानकारी गरेर अझ लिनु परेमा 11 गते दिउँसो आफूमा भयो ती कुराहरू। भनेपछि अब हामीले यो चाहिँ हाम्रो उत्पादन, हाम्रो जग्गामा भएको उत्पादनले हामीले कर तिर्न नसक्ने अवस्थामा हामी पुग्यौँ भनेपछि अब यसलाई केही गर्ने हो कि भन्ने कुराहरू त्यहाँ बेला बेलाको कुराहरू भइरहेको थियो हुन्थ्यो। त्यही कारणले गर्दाखेरि होइन ल ठिकै छ नि त, त्यसो हो भने बाटाले छोएका कित्ताहरूमा चाहिँ कृषिमा जान पाइँदैन र त्यो बाहेक अरू कित्ताहरू छ भने कृषिमा जान पाइन्छ। जो व्यक्तिलाई त्यस्तो इच्छा छ होइन म चाहिँ कृषिमा जान चाहे के अरे पाए कि हुन्थ्यो भन्ने छ, उहाँहरू चाहिँ त्यहाँ जान पाउनुहुन्छ। तर त्यहाँ चाहिँ कन्डिसन छ भनेर भन्छ। के कन्डिसन हो त भन्दाखेरि भोलि बिहान त्यो जग्गामा घर बनाउनु पनि पाइँदैन, अनि गएर बेचबिखन पनि 2 कट्ठाभन्दा तल गर्न पाइँदैन। बेचबिखन गरियो भने पनि त्यो चाहिँ त्यो कृषि प्रयोजनको लागि नै युज हुने गरी बेचबिखन गर्न पर्छ र त्यहाँ घर बनाउन पछि थर्ड पर्सनले घर बनाउन पाउँदैन भन्ने कुराहरू छ। त्यही कुराहरू त्यहाँ गएर सुनाइदिनुहोस् र के कुरा आउँछ त्यो अनुसार चाहिँ हामीले यहाँ खबर गर्नु, नभए 11 गतेको त्यो बैठकमा चाहिँ त्यहाँ बोलाउनुहोस् भनेर भन्नुभएको थियो उहाँले। त्यो अनुसार चाहिँ आज यो बैठक राखिएको छ। अब यसमा सबैले अब पाले पालो आफ्नो राय चाहिँ कगजमा के छ रायहरू चाहिँ अब सबैजनाले आफ्नो तरिकाले दिन सक्नुहुन्छ।
अनि त्यसलाई चाहिँ पाइने जस्तो कुराहरू आयो।
ए पछाडिको भागलाई पाइने।
अनि पछाडि भागलाई राख्न पाउने भयो त्यसलाई काटेर। अनि अर्को चाहिँ बिजुली त्यो हामीले बाटो केलाई मान्ने त भन्ने कुरामा जहाँ घर बनेका छन्, जहाँ पानी पुगेको छ, जहाँ बिजुलीका पोल पुगेको भने त्यसलाई पनि बाटो मानिनेछ भनेर भयो।
ल त्यो अर्को पोइन्ट पनि आयो, त्यो पनि सोचेको थिएँ मैले। अगाडिपट्टिको भागलाई छोडेर पछाडिपट्टिकोलाई कृषिको बनाउन सक्यो।
जहाँ पानी पुगेको छ, बिजुली पुगेको छ र घर बनेको छ भने त्यसलाई पनि बाटो मानियो
पुरानै हो भन्यो पहिलाको पुरानो 2 कट्ठा भन्नुभयो।
अनि भर्खरै दिएको चाहिँ त्यो कुरा आयो।
त्यही भनेर त्यही
मैले यहाँ रेकर्ड गर्दैछु, त्यो भएर फोन काटेको।
अब यति मिटर भनेर कायम भइसकेको छैन, तर त्यस 50 देखि 100 को बिचमा चाहिँ हुन्छ त्यो चाहिँ भनेर भन्नुभएको छ है।
अँ
पहिला 2 कट्ठा जस्तो राख्नु।
त्यही हो,
यो सम्पत्ति त मैले लिएको सम्पत्तिमा घर बनाएर बस्न पाइनँ भनेदेखि त्यो सम्पत्ति कसको हो त, होइन? यस विषयमा त हामीले कुरो उठाउनौँ, चुपचाप यसरी बस्छौँ भनेदेखि त तपाईँ सबै सरकारको हो। जस्तै ऐ भनिसक्नुभयो हिजो यो सबै यो दलहरूले गर्दाखेरि सबै किसानहरूलाई मार परेको होइन। मेरो पनि त्यहाँ एक जग्गा छ, पछि किनेको जग्गा हो। सबै प्रथमसित यस विषयमा म पनि यहाँ सामेल हुन पाएँ, एउटा खुसीको गौरवको कुरा पनि हो। यहाँले भन्नुभयो हिजो म आएँ। अब यो गोरख भाइ हुनुहुन्छ, उहाँकै जग्गा हो त्यो, सायद त्यो बित्दै बित्दै मसित अहिले आएर पुगेको त्यो जग्गा। अब त्यहाँ ग्रेभिल बाटो छ, अब विद्युतको लाइन गएको छ, त्यहाँ अगाडि ट्युबवेल लगाउने भनेर त्यो लाइन गएको हो होइन।
पानी छैन।
त्यसको पछाडिको जग्गामा मैले अब मलाई केही गुजारा हुन सक्दैन, मैले त्यसबाट 2 कट्ठा कसैलाई 1 कट्ठा दिन्छु भनेदेखि त्यो त घर बनाउनै पाएन। मैले त मेरो सम्पत्ति त काम लागेन मलाई त, त्यो त के कामको भयो त्यो सम्पत्ति?
तपाईँको त 7 कट्ठा रहेछ, हामी 2 कट्ठा हुनुको पनि छ त्यस्तै छ नि।
अहिले नेपाल सरकारको भनाइ के छ भने तपाईँले 2 कट्ठा ल त ल पाउनुभयो, आवासलाई पाउनुभयो, त्योभन्दा पछाडिको कृषिमा जानुहुन्छ भने तपाईँले कृषि गर्नको लागि गरे हो नि त, तपाईँले बेच्नलाई गरे त होइन नि त भन्छ नेपाल सरकारको नियमले।
तत्कालको यो तत्कालको नियम हो, भोलि फेरि आवश्यक पर्छ, फेरि 2 कट्ठा आवास बनाउँछ। यो तत्कालको नियम हो।
होइन त परिवर्तन हुन सक्छ।
यो नियम जे भनेको छन् त्यसैमा हामी सधैँभरि यो रहिरहन्छ भन्न पर्दैन। हेर्नुहोस्, समय अनुसार बदलिन्छ के कारण होइन, समय अनुसार बदलिन्छ।
त्यो रहन पर्दैन, यसलाई माग उठाउन त सकियो नि हामीले, यो हुन भएन। मैले यसमा घर बनाएर पनि बस्न पाउने व्यवस्था मिलाइदिनु पर्यो भनेर माग गर्न त सक्यौँ नि हामीले, सकिएन र?
सकिन्छ मजाले। होइन, हामी त माग्ने नै हो।
हामी त रुन यहाँ रुन भनेर त जम्मा भएका छौँ हामी।
बलराम,
उसले भनेको चिजलाई सर मान्न भनेर त यहाँ जम्मा भएका त छैनौँ।
परशुरामको भाइ होइन तपाईँ?
होइन, मेरो बसाइ।
म सबै आवासमा बस्छु भन्न पनि पाउनुहुन्छ र कसैले चाहिँ होइन म आवासमा होइन म कृषिमै रहने हो, अरू चाहिँ मलाई केही भएन भन्न पनि पाउनुहुन्छ। होइन म चाहिँ यी दुईवटा मात्रै होइन, फेरि म व्यापारिक उसमा पनि राख्न सक्छु अथवा पाउनुपर्छ भन्नुहुन्छ भने उहाँहरूले त्यो पनि पाउनुहुन्छ है सुविधा चाहिँ। त्यसको लागि चाहिँ वडामा गएर गर्नु पऱ्यो त्यो कुराहरू। अनि गएर यी कुराहरू अझै थप केही अझै बुझ्नु कसैलाई केही इच्छा केही छ भने भोलि 10, 10:30 बजी चाहिँ यहाँ पोखराबारी समयामाई मन्दिरमा चाहिँ यसैको बारेमा चाहिँ कार्यक्रम हुन्छ।
वार्ड
वार्ड विज्ञ टोलीहरू पनि आउनुहुन्छ त्यहाँ गएर पनि अझ यसलाई अझ बढी बुझ्न चाहिँ सकिने भयो है।
सक्यो।
प्रधानजी
चिया खानुहुन्छ? चिया
चिया खानु पर्यो।
अब कहिलेसित तिर बुझाइन्छ नडराइकन।
एकमाथि छलफल गर्दा निम्नानुसार निर्णय गरियो भनेर बुँदागत रूपमा कमा करको दर रेटमा हेरफेर गर्नुपर्ने, ख बाटोदेखि 2 कट्ठासम्म आवास र अरू सबै जग्गा कृषिमा रहनुपर्ने, कृषिमा रहेको जग्गामा पनि आवश्यकता अनुसार किनबेच गर्न पाउनुपर्ने, कृषिमा रहेको जग्गामा पनि आवासको लागि नक्सा पास सहित घर बनाउन पाउनुपर्ने भन्ने निर्णय गरियो भनेर चाहिँ गरिएको छ होइन। अब यसलाई चाहिँ आज हामी अब भोलि चाहिँ यो पनि त्यहाँ पेस गरिन्छ र हामी मध्येमा जो जसलाई इच्छुक हुनुहुन्छ अथवा चाहिँ जो जसलाई सहज हुन्छ भोलि 10:30 11 बजे यहाँ पोखराबारी समयामाई मन्दिरमा यो कार्यक्रम हुँदैछ, त्यहाँ पनि सहभागी भइदिनु होला।
पोखराबारी समयमाई मन्दिरमा हो।
हजुर, भने अब आजको बैठक यहीँ समापन भएको धन्यवाद।
कति बजी एकबार जानुपर्छ त्यहाँ। एकबार हामी त्यहाँ हामी अटिन्छ त्यहाँ जाऊँ, भोलि एकबार जानु जानै पऱ्यो।
सो सबैजनालाई हतार हतार भएर सबैजना चाहिँ जाने कार्यक्रम होला। कि पनि यहाँ छौँ। कार्यक्रम आजको रमाइलो राम्रो भयो।
हमानन के कहिए मनाई ऐसन कहाँ गई ना हो ना गई का
ल दुईजना हिँडेर यो भएन भन्ने छैन त नि, अब के गर्ने?
ना आमातिर न बाबातिर।
कहिले के नहुने कहिले के नहुने रहेछ कि जिन्दगी।
हाँ।
आज कार्यक्रम त्यसो भए रमाइलो मान्नु हो, कस्तो मान्नु?
रमाइलो माने।
अब गएर चस्मा लिनु पऱ्यो।
चस्मा लिएर अनि
भोलि पनि कता आइछ त भोलि?
भोलि उसमा आइछ, नगरपालिका कार्यालय छ। तपाईँलाई आउनु जाँगर लाग्यो भने भोलि पनि हामीलाई जाँगर लाग्यो भने पनि आउनु परेन। ए यो कटेजमा हामी रमाइलोसँग आज
के के भन्नु रहेछ राम्रै कुरा आइछ।
बेसरी राम्रो कुरा, धेरै बुझ्न मन लागेको कुरा आज चाहिँ बुझियो।
त्यही त। त्यही त,
एकदमै बुझ्नु मन धेरै समयदेखि यो किन यत्रो भएको छ त भन्ने त मलाई शङ्का त लागेको थियो कि, प्रष्ट बुझियो नि त आज यति भएपछि।
हिँड्नुपर्छ कि बैठक हिँड्नुपर्छ।
बुझेपछि ढुक्क भयो। अब तिर बुझाउँदा पनि खुसीसित बुझाउँला त्यो रहेछ।
ढुक्क भयो।
त्यही पनि घट्ने सम्भावना पनि रहेछ। नौर चाबा खिच्नु परेन,
दुई फेर है रुचाएछु।
राम्रै मान्नु हो।
अझ त्यो माथि जान भनेको तैँले माथि अरू बस्या रहेछ, नजाम भनिस्।
हो त्यहाँ तल बसेर गएको नि होइन, सम्झिनु भएको रहेछ है, सम्झिनुलाई। ल चस्मा ल्याइएन। ए अस्तिको पानी ल्यायो नि त। यो सौरा आनन्दसित बसेर खानु भाइ राम्रै छ।
शीतल
मिठा हुन्छ नि त माछा साछा पनि।
मिठो नारायण पहिला खाएको जस्तो मिठो पछि थिएन, पछि अर्कै मान्छे रहेछन्, पहिला त थिएनन्, मिठो थिएन।
ए पछि तपाईँहरू आउँदाखेरि त्यति मिठो
यो पनि सरकारी जग्गा हो।
सरकारी होइन यो त व्यक्तिगत, यो विशेषको क्रिकेटको हो यो। यो 37,448 किलोमिटर गुडिएको छ। हामी कार्यक्रम सकेर यहाँ अथर्वको स्कुलमा अथर्वलाई बोलाउनु त, त्यहाँबाट बोलाउनु अथवा यहाँ
ल बोलाऊँ न त, यहाँ बोलाऊँ।
अथर्व भन्नु।
ए अथर्व, अथर्व, ए अथर्व, जान्छु भनेर रुन्छ फेरि, जान्छु भनेर रुन्छ कि रोइलै जाऊँ ल।
रुन्न कि रोइलै जाउँला कि, त्यही पनि जान्छु भन्दा नि यहीँ खुसी हुन्छ।
के पढेछ भन्दैन।
नमस्कार नमस्कार,
नमस्कार नमस्कार।
नमस्कार है।
उताबाट आउँदै हुनुहुन्छ है बाबु?
ए ल
ल अर्का लखनी भए हुन्छ कि दुईवटा यस्तो चाहिँदैन।
हजुरआमालाई खोइ
नमस्कार नमस्कार नमस्कार
ल हातमा जिउमा गर्नु हजुरआमालाई।
ल आमा बस।
नमस्कार। बिमारी भयो धेरै पऱ्यो।
ल तिमीलाई यसो आमाले भेट्न जान खोज्नु भएको हो? तिमी यहीँ पढ्छौ कि घर जान्छौ?
Gala.
यहीँ पढ के,
L.
पढ्छौ कि घर जान्छौ?
Gala.
घर जान्छौ? हुँदैन, पढ्नुपर्छ। अहिले दिउँसो मम्मी एकछिनपछि लिन आउँछिन्, अनि मम्मीसित जाउली है। हस् हस् बडे पापा,
S. S. Y.
I love you.
L.
लैजाऊँ भयो के
जाँदैन कि होइन? रुवाइ थियौ र कसले पिटेको थियो?
L. P. T.
हँ, कसले पिटेको थियो?
L. P. T.
पिटेको, कसले पिट्यो?
ल यिनी त्यत्तिकै भन्छ क्या घर जानलाई। ल
लैजाऊँ भयो के लैजाऊँ।
जाऊ पढ, अहिले मम्मी लिन आउँछिन् अनि जाम्ला है।
A. A.
जाऊ म्याडमसँग जाऊ, जाऊ जाऊ म्याडमसँग जाऊ।
बाई गर्नु ल, बाई गर्नु हजुरआमालाई बाई गर्नु।
ल बाई
ल अहिले मम्मी ल बाई बाई ल ल छोरो ल बाई ल ल
बाई, जाऊ पढ,
Bye.
बाई ल जा ल जा ल जा
धेरै पढ है। हस् ल
इक्जाम आखाने गर्न पाइन्न,
अँ ल ल
पाइँदैन ल जा बाई छोरो ल
जान पाइँदैन हस्।
ल ल बाई।
ल मम्मी आउँछिन् अहिले।
मम्मी
घर जान खोजेको?
अँ घर जानु
हामी घुमघाम गरेर आयो है।
ल आइ है
आज जमिन हेरेर के छ, किन तिरो बढी लाग्यो, के कारणले गर्दा बढी लाग्यो, सबै बुझेर हामी आइयो।
बुझेर
ल